अब यो सुत्यो यो यी लु नि।
उसले जान्दछ अब मेरो काम आयो भनेर। ल हुकुले।
दर्शकवृन्द नमस्कार। आज हामी तपाईँहरूलाई यस्तो व्यक्तिसँग जोडिरहेको छौँ जहाँ चाहिँ उहाँ धेरै विदेशमा जानुभयो, विदेशमा बसेर यतिखेर कर्मथलोलाई बिट मारेर नेपालमै आएर केही व्यवसाय गरिराख्नु भएको छ। त एक उदाहरणीय व्यक्तिसँग तपाईँहरूलाई जोडिरहेको छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम जेबी सावा, पाक सावा लिम्बू।
आज तपाईँ विदेशको बिट मारेर आज नेपालमै केही गर्छु भनेर बसिराख्नु भएको छ। नेपालको बसाइ कस्तो बितिरहेको छ तपाईँको?
नेपालको बसाइ अब यो व्यावसायिक रूपले केही कामहरू तथा स्वरोजगारपूर्ण कामहरू गरिरहेछ। त्यसमा अब अन्य ठाउँमा गएर काम गर्नुपर्ने, काम माग्नुपर्ने, कसैको भरोसामा बस्नुपर्ने अवस्था छैन। दुःख सुख आफै एउटा गौरवपूर्ण बाँचिएको छ भन्नुपर्छ।
तपाईँ विदेश जानुभएको थियो, विदेशी यात्रालाई बिट मारेर नेपाल बसेर आफ्नै खुट्टामा उभिन सक्छु भने तय गरेर नै काम गरिराख्नु भएको छ। कमाइको हिसाबमा हेर्दाखेरि विदेशमा राम्रो थियो या त नेपालमा कमाइ राम्रो छ?
अब कमाइको हिसाबले चाहिँ बाहिरकै राम्रो हो, तर पनि त्यसको चाहिँ कुनै पनि टुङ्गो नहुने, होइन, टुङ्गो नहुने। नेपालमा जति कमाए पनि नेपालमा गएर के गरेर बस्नु, के गर्न सकिएला, कसरी बाँचिएला, कसरी छोराछोरी तथा गाउँ समाजमा आफ्नो स्थायित्व राख्न सकिएला, अस्तित्व बचाउन सकिएला भन्ने एकदमै टेन्सन भइराख्ने। तर यहाँ चाहिँ जस्तो जे जस्तो भए पनि गरिएको छ भनेर सबै समाज साथीभाइहरूले पनि उच्च मूल्याङ्कन गर्दै स्वाभिमानी तरिकाले उनीहरूको अगाडि बाँच्न सकिने अवस्था हुँदो रहेछ।
भनेपछि कमाइको हिसाबले विदेशमा धेरै छ, तर नेपालमा बसेर कमाइ गरेको भिन्नै मजा आउँछ नै भन्नुभयो तपाईँले, होइन? हो दर्शकवृन्द, तपाईँहरू पनि विदेशदेखि नेपाल फर्केर केही व्यवसाय गर्ने भनेर चिन्तित हुनुहुन्छ भने आज उहाँ दाइसँग उदाहरणीय काम गर्नुभएको छ। उहाँले गरेको कामबाट तपाईँ कतिको हर्षित हुनुहुन्छ त्यो त उहाँकै कुराबाट तपाईँले मनन गर्न सक्नुहुनेछ। जस्तै तपाईँ नेपालमा बसेर व्यवसाय चाहिँ के गरिराख्नु भएको छ यतिखेर?
यहाँ मैले त्यस्तो खासै छैन, खेतीपाती लगायत कुखुरा बाख्रा अनि यो सुँगुर बङ्गुर फार्म दर्ता गरेर अर्थात् गरेको छु। यसमै एकदम बिजी छु भन्नुपर्छ।
तपाईँ बुङ्गुर फार्म सञ्चालन गर्दै गर्दाखेरि कति लगानीमा कतिवटा जति चाहिँ तपाईँले सुरुवातीमा गर्नुभएको थियो, सुरुवाती समयमा?
लगानी अर्थात् गरेको कुरा गर्दा त 4-5 लाखबाट सुरु गरे हो, तर त्यो बेला अलिकति राम्रो थियो।
हजुर हजुर।
अहिले अलिकति घट्दो अवस्थाले गर्दाखेरि माउहरू अर्थात् सुँगुरहरू सङ्ख्या घटाइएको छ, अहिले त्यस्तै छ। तर
जस्तै बजारीकरणमा हेर्दाखेरि माग कतिको आउँछ सुँगुर बुङ्गुरको चाहिँ?
यो सुँगुर बङ्गुरको माग भनेको कुनै यो सेयर बजार जस्तै रहेछ भन्नुपर्छ। तर अहिले खासमा अहिले चाहिँ घट्दो अवस्थामा छ। अन्य देशहरूमा निर्यात हुन नदिएको खण्ड भन्ने कुरा बुझिएछ। तर खासमा राज्यले बुझ्नुपर्ने हो, हामी त अब खेती किसानी, हामीले त प्रोडक्सन मात्रै गर्ने हो। माथि अब कारोबार गर्ने छ माथिल्लो तह या त व्यापारीहरूबाट के त्यस्तो खालको बिचौलिया भएको या त के त्यस्तो कुरो हो, नत्र अहिले खासै पहिलाभन्दा घटेको छ र पनि हामीले काम चाहिँ छोडेको छैन। हाम्रो व्यवसाय यही हो।
निरन्तरता छ।
हजुर, यही हो।
सुरुवाती समयमा तपाईँले कतिवटा सुँगुरको पाठा माउ लाउनु भएको थियो?
ए सुरुवातमा लगभग 4, 5, 6, 7वटा चाहिँ लोकल, 3-4वटा चाहिँ बङ्गुरबाट सुरु गरेको हो। त्यतिखेर निकै अलिकति रमाइलो पक्ष पनि भन्नुपर्छ, या त यो आश एउटा कस्तो भन्ने केही हुन्छ कि अर्थात् जे भए पनि जो पनि खुसी हुँदो रहेछ क्या सुरुवात गरियो भने त्यो बेला त्यस्तो। तर अहिले पनि त्यस्तो दुःख त छैन, तर केही मात्र अलिकति बजार खस्किँदैछ, खस्किँदा अलिकति दुःख लाग्छ, मेहनतहरू त्यसै खेर गए जस्तो लाग्छ, तर पनि यसो चलिरहेछ, दुःख चलिरहेछ।
सुख दुःख चलिरहेको छ होइन?
हजुर,
जस्तै चारोको हिसाबमा चाहिँ तपाईँ के के दिनुहुन्छ सुँगुरहरूलाई चाहिँ?
चारो हामी घरैमा तयार गर्छौँ, सँगसँगै विभिन्न यो बोट बिरुवाहरू, यो बिरुवाहरू घाँसहरू हामीले रोपेका छौँ खेतभरि, अनि त्यसको घाँसहरू कटिङ गर्ने, कटिङ गरेर सँगसँगै भुस दाना पानी अथवा यो रेडिमेड दानाहरू, भिटामिनहरू, चापटहरू, बोरा भुसहरू लगायत पिनासिना यो चोकरहरू ल्याउनुपर्छ। खर्च त लगभग यो मलाई लाग्छ यस्तो व्यवसाय भनेको खुत्रुकेमा पैसा राखे जस्तै लाग्छ क्या।
ए कत्रो पैसा राखे जस्तै।
पैसा हामीले धेरै खर्च गरेर अनि पछि थोरै थोरै खर्च गरेर पछि एकमुष्ट आए जस्तो मात्रै लाग्छ हुन चाहिँ।
ओहो
तर यति हो, त्यही हो, अरूको पनि काम गर्नु जानु पर्दैन। लगभग मेरो परिवारले कसैले जाँदैन पनि, आउने दिनहरूमा जाँदैन जस्तो पनि लाग्छ होइन।
ओहो।
यसरी गर्न सकियो भने, नत्र यो जमाना कसैको काम खोज्दै माग्दै जानु चाहिँ मलाई दुःख लाग्छ।
जस्तै तपाईँ आफ्नो व्यवसायमा कतिको व्यस्त हुनुहुन्छ?
मेरो व्यवसाय त्यस्तो व्यस्त त होइन, यसलाई टाइम टेबल मिलाएर चारैतिर भ्याएको छु होइन, साथीभाइ यसो सङ्घ संस्थातिर पनि गएको छु।
भनेपछि
यो आफ्नो व्यवसाय हो, कसैको है कसैले रोकछेक हुँदैन, तर पनि आफ्नो व्यवसायलाई ध्यान पुऱ्याउनुपर्छ।
रोकटेक ठेक छैन। हो, जस्तै अब चारोको हिसाबमा यिनीहरू नै हो चारो, होइन? दिउँदै
यो रेडी छ, यो भित्र पनि छ, यहाँ भित्र सबै छ। यो अब एक टाइममा दिने गर्छौँ,
हामी दिनमा कतिचोटि दिनुहुन्छ?
दिनमा यस्तो छ, ठुलो माउहरूलाई लगभग 3 चोटि, ब्याएकोहरूलाई 4 चोटि, अनि बच्चाहरूलाई पनि 4 चोटि दिने गर्छौँ।
ओहो।
त्यही हो। अनि सँगसँगै यसमा फाइदाहरू त त्यस्तै त्यस्तै अब फाइदा बेफाइदा दुःख पनि छ।
सुँगुर तपाईँ भनेपछि अहिले यतिखेर भनेको आकाशभन्दा यो मतलब खोरमा मात्रै पाल्न सकिँदैन, बाहिर पनि पाल्न सकिन्छ भने तपाईँले एउटा उदाहरणीय काम गरिराख्नु भएको छ।
हजुर हजुर, हेर्न सकिन्छ, जति हेर्न सकिन्छ।
हामी हेर्न सक्छौँ? जाउँ ल हामी हेर्न सक्छौँ।
ल यही हो सुँगुर बाख्रा, बाख्रा खोरहरू।
यतातिर बाख्रा।
हजुर
ए बाख्रा चाहिँ कस्तो लोकल हो कि?
बाख्रा लोकलै थियो, अहिले चाहिँ निकै घटाइसक्यो। अब भ्याइँदैन मान्छे, हाम्रो जन छैन। त्यस्तो भएपछि यहाँ पहिला भरि थियो, अहिले 2-3 वटा मात्रै छ।
ए मतलब सकेको मात्रै राख्नुभएको छ होइन?
हजुर यहाँ सुँगुर खोरहरू यहाँ चाहिँ गर्मीले गर्दाखेरि अर्थात् यहाँ सरसफाइ गर्नु गाह्रोले गर्दाखेरि उतै खेत खेतमा पुर्याएको छ।
यतातिर चाहिँ सुँगुरको खोर यो चाहिँ।
खेतमा जोत्छन् पनि, त्यतै मल पनि हुन्छ, साह्रै सजिलो कि।
यो चाहिँ कुन जातको हो यो यिनीहरू?
यो चाहिँ बङ्गुर जात, यो हिमसागर भन्छ।
हाम्सो।
हिमसागर यिनीहरू चाहिँ अहिले दुईवटा छ, उसको माउ चाहिँ यहाँ पर छ, बाहिर छ।
ए यो चाहिँ
यिनीहरू अब भर्न जान लाग्दैछ।
यिनीहरू चाहिँ कस्तो माउको लागि हो कि?
माउको लागि राखेको यिनीहरूलाई। ल बस बस, ल ल म ल ल बाहिर ल।
ए
ए तिमीहरूलाई खाने, यिनीहरू फेरि साह्रै खन्चो हुन्छ कि, जतिखेर मान्छे आएपछि खानेकुरा मागिरहन्छ, जति यस खान्छ।
माग्छ। ए यसरी बानी गर्नुभएको छ। ए
अनि साह्रै सजिलो छ यो सुँगुर पाल्नु चाहिँ साह्रै सजिलो, यो लोकल भन्दा चाहिँ क्या, जे पनि जतिखेर पनि खाने।
यो चाहिँ
अनि पानीसँग पनि दिनु नपर्ने, फुकै दिनुपर्ने, यसो दिएर आफै पानी राखेको पानी खान्छ क्या।
यो चाहिँ माउ।
यिनीहरू चाहिँ अब भर्न जान लागिरहेको लोकलहरू नै हो।
ए बच्चाको लागि पनि गर्नुहुँदो रहेछ होइन?
बच्चाको लागि, बच्चाहरू पनि छ नि अब यहाँ रहेको यो चाहिँ बेचेर रहेको, तर यो पनि अब एक दुई दिनपछि बेच्न मिल्छ।
ए यतापट्टि। ए यो चाहिँ ए एनआर चाहिँ कसरी गोटा जान्छ अहिले?
यो अहिले खासमा त बजारको भाउ त घट्या छ, र पनि अब सबैले लानेहरूलाई 2500 3000 रुपियाँ गोटा दिन सकिन्छ यहाँबाट। तर व्यापारीले चाहिँ उहाँ लगेर 5000मा बेच्छ, 5000 3500 बेच्छ।
तपाईँहरूले यहाँ चाहिँ जस्तै यहीँ आउने मान्छेलाई
यहाँ आउनेलाई त 2000 2500मा दिन सकिन्छ।
2000-2500मै दिन सक्नुभयो।
2500।
जस्तै यो ठुलो देखेको।
यो ठुलो देखेको बुच्चा हो भने त्यस्तै 3500 4000, अरू अरू भुनीहरू त्यसको अलिक पछाडिकोहरू चाहिँ 3000 रुपियाँ 2500 रुपियाँमा दिँदा हुन्छ बिचरा।
अँ अँ
किनभने यो हामीले व्यापारीले पनि त्यति नै दिने हो, उहाँ तल लगेर व्यापारीले डबल खान्छ क्या बजारमा लगेर, त्यो चाहिँ अलिक दुःख लाग्दो।
ए
कोही किन्न चाहन्छ भने हो यसरी बरु यहीँ खोरमा आयो भने आधी दाममा पनि दिन सकिन्छ क्या।
तपाईँ त्यो फेसिलिटी पनि राख्नुभएको छ।
हजुर हजुर त्यो
जस्तै अनि त्यसो गर्दै गर्दाखेरि जुन व्यापारीहरू त गुनासो गर्छ होला नि त फेरि।
गुनासो अब त्यसो त उनीहरूको आफ्नो भाग कर्म अथवा दुःख गरे अनुसार त होला, तर पनि हामीले व्यापारीलाई दिने पैसा पनि अब कुनै व्यक्ति आएर साथीभाइ होइन चिनजान भनेर या त्यसरी आउँछ भने त हामीले पनि दिँदा के फरक हुन्छ होला, हामीले आखिर जसलाई पनि बेच्ने हो होइन।
भनेपछि तपाईँहरूले यहाँबाट होलसेल रेटमै तपाईँहरूले जो कोही आए पनि एउटा किन्नेलाई पनि दिनुहुन्छ होइन?
हजुर हजुर एउटा किन्नेलाई पनि दिन्छौँ।
कतिले त त्यसो गर्दैन नि त, जस्तै अब होलसेल रेटभन्दा फरक पारिदिएको हुन्छ होइन?
त्यस्तो होइन होइन, त्यो हामीले जसरी व्यापारले दिने पनि त्यही हो। झन् कसैले आउँछ खुसीले आउँछ भने त झन् उसलाई त केही अझै हेरेर खाजापानी खुवाएर होइन दिएर पनि पठाउने अझै पनि दिने गर्छौँ नि।
अझै पनि दिनुहुन्छ यहाँनिर। ठिक छ, अरूतिर पनि जाउँ हामी।
छ नि उतातिर यहाँ बिरहरू, बिर दुईवटा छ, उता माउहरू।
भनेपछि यो खोरमा यसरी यो खोरभन्दा बाहिर
त्यो चाहिँ त्यसो गर्दा चाहिँ के हुन्छ भने शीतलता हुन्छ कि। अहिले यहाँ चाहिँ एकदम गर्मी छ, हामीसँग त्यो छैन सुविधाहरू छैन, फ्यानहरू यताउता।
गर्मी हुन्छ यो चाहिँ। हामी यता पनि हेरेर जाउँ ल।
अब चाहिँ अलिक अब यो जस्तै खेत खेतमा पनि हुन्छ, यो खेत खेतमा यति भएपछि मैले ट्र्याक्टर लगभग यो ट्र्याक्टर लाउँदिनँ कि यो सुरुवातमा बाँझोमा यिनीहरू यस्तो छ, त्यही भएर यहाँ सबैले छक्क पर्छ क्या मलाई देखेर।
सुँगुर नयाँ तरिकाले तपाईँले पाल्नु भएको रहेछ। ए तपाईँको सुँगुर पालन त अलिकति अनौठो तरिकाले देखियो नि त।
सबै हो खेत यो जस्तै मकै छर्ने बेला पहिलो बाँझो पहिलो यिनीहरूले नै खन्छ, यिनीहरूले नै।
डोजर हो एनआरओ नै
तर 1 घन्टा 2 घन्टा पछि सारी राख्नुपर्छ खेतमा, सबै खन्छ। अनि पछि एकैचोटि ट्र्याक्टर लाएर
एकैचोटि ठुलो ट्र्याक्टर लगायो अनि तपाईँ त खेतभरि बाँधेर राख्नुहुन्छ कि क्या?
ट्र्याक्टर लाएर एकैचोटि गर्छ। सबै छक्क पर्छ नि आएर। फेरि यो हाम्रो सुँगुर फेरि कति राम्रो छ कि, सबै खन्छ क्या, खन्छ। अनि खनेपछि हामीले सारेको सारेको गरेपछि यो यस्तो खालीहरू सबै अब यो यिनीहरूले नै खन्ने हो।
अब कहिले राख्नुहुन्छ त्यो चाहिँ?
अब यो ढौडर ढौडर सारेपछि नअल्झिने भएपछि उनीहरूले खन्छन्।
त्यहाँदेखि राख्नुहुन्छ। यो कुन जातको हो यो?
यो चाहिँ लोकल बिर, उसको बुवा लोकल हो, आमा चाहिँ हाइब्रिड हो।
लोकल बिर। ए
यसलाई त्यही भएर यो ठेमर राखेको बिर, यो नयाँ सुरु भइसक्यो, काम चल्न थालेको छ यो थालेको छ।
बिर। अब ए काम चलाउनु भयो अहिले।
यो अचम्म छ है पुन्टै।
ए
ल ल ल ल ल ठिक। यो चाहिँ अनि अर्को सबै जे होस् यस्तो रहेछ, जे कुरामा पनि अलिकति नजिक भइयो भने पशु पन्छीहरूले पनि फुस्किएर गयो भने पनि अरूले चाहिँ अरूसँग चाहिँ आउँदैन, तर मसँग चाहिँ आइज आइज पुन्टै भन्यो भने आफै आउँछ कि आउँछ।
सबै हातमै रहेछ होइन? माया गर्ने आइहाल्छ, मजाको रहेछ।
यो चाहिँ यो चाहिँ लगभग यो अब यो थारो भएको, थारो बनाएको, अब बुढी पनि भयो नि त।
यो कुन जातको हो? कति बेचेको यो चाहिँ?
यो 4 5 6 बेत जति भयो। अनि अब धेरै भएपछि पाल्नु पनि गाह्रो, अनि सँगै चारो पनि। तर यो चाहिँ अब कसैले किन्छ भने सस्तो मस्तो सस्तो मस्तो कसै।
बेच्नुहुने। यताको चाहिँ
यो चाहिँ ब्याउन लागेको, यो चाहिँ ऊ के भन्छ यसलाई, के खालको कालो यो बङ्गुर चाहिँ बङ्गुरै हो यो पनि होइन।
तर अर्कै जातको।
कालो बङ्गुर हो यो चाहिँ ल्याएको।
ए यसो भए ठिक छ, हामी यतातिर पनि जाउँ अब।
तल पनि छ। यहाँ चाहिँ पहाडी भन्छ, पहाडी अहिले खेत उता उसो चरनमा लगेको छ।
यो ए तपाईँले जति पनि यहाँ सुँगुर पाल्नु भएको छ नि, यो चाहिँ खास गरी तपाईँको मासुको लागि पनि पाल्नु भएको हो कि?
मासुको लागि पनि थियो हिजो, मासुको लागि हिजो मात्र अस्ति मात्रै बेच्यौँ। यो खोरमा खाली थियो, हिजो खाली भएको थियो नि, सबै मासुको लागि राखेको थियो।
ए ए यतातिर पनि बाँधेको।
यो त यस्तो नि त, मासुको लागि उसको लागि सबै मिलाउँदै राख्नु पर्दो रहेछ नि त यो व्यवसायमा त।
ए
एकहोरो गर्दाखेरि त त्यो उही बर्खे पानी जस्तो। यो चाहिँ चलिरहेको बिर हो, यो ठुलो बिर।
यो चाहिँ ठुलो टोक्छ कि टोक्दैन यसले?
लोकल। टोक्दैन टोक्दैन भोकले।
यसले टोक्दैन।
ल ल ल ल चारो लिन्छु ल, बस्ने है, बस्ने ल।
अब यो चाहिँ कति वर्ष?
यो गाउँभरि पनि जान्छ, कसैले लिन्छ भने आफै लगेर जाँदा हुन्छ।
यो यसको प्रति रेट भनेको चाहिँ 500 रुपियाँ।
500 रुपियाँ, साह्रै सस्तो छ। 500 हो। ल भोकुलो ल है, चारो ल्याइन्छु है, बस ल।
ए कस्तो यो एकैचोटि भर्ना भएन भने चाहिँ त्यसको फेरि पनि?
भएन भने फेरि पनि उसले लगेर लान पाउँछ, दुई तिनचोटि जतिखेर पनि लान पाउँछ। उसको भएन भने दसैँचोटि पनि लगेर लान पाउँछ। हामी त्यस्तो सुविधा दिन्छौँ। तर अरूले चाहिँ एकचोटि गाडीमा लिएर आउँछ होइन, 2500 3000 लिन्छ, लिएर अनि यताउता लगाइसकेर जान्छ। अनि अर्कोचोटि हो भने आउनु मान्दैन, छैन भ्याइन भन्छ, त्यतिकै दुःख दिन्छ। पहिला पहिला मैले त्यही भएर यिनीहरू पाल्न थालेको, त्यसै गर्थेँ कि साथीभाइ यहाँ अरूले त यस्तो हुँदो रहेछ, अरूलाई परेको बेला त त्यसलाई दाबेर लिने गर्छ क्या, तर म त्यस्तो गर्दिनँ त्यस्तो।
ए हो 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 हो। ए भनेपछि तपाईँले गाउँमा सुविधा पनि दिनुभएको छ। जस्तै अब यो यता यसलाई पनि देखाउन चाहेँ, यसलाई चाहिँ कति वर्ष भयो यो यसको उमेर चाहिँ?
यो अहिले धेरै होइन, 3 वर्ष 2.5-3 वर्ष पनि भएको छैन, 2.5 वर्ष जस्तो होला हौ।
ए 3 वर्ष भइसक्यो।
छिट्टो बढ्दो रहेछ बिरुवाहरू नि, छिट्टो बढिहाल्ने।
ए यो कुन जातको हो यो चाहिँ?
यो चाहिँ लोकलै हो, लोकलै हो।
यो अहिले जसले छोए पनि मान्ने रहेछ नि।
मान्ने अर्थात् जसको घरमा पनि जान्छ कि लु हिँड्नु भनेपछि उसले जान्दछ, उसले जान्दछ अब मेरो काम आयो भनेर।
अच्छा, अब यो सुत्यो यो यी
ल भोकुले ल
ठुक्लुकै। अब यो चाहिँ यो घाँटी खाओस् भन्दा खाओस् भनेर है यो।
घाँटी खान्छ भनेर, घाँटी खान्छ भनेर ल भोकुले ल बस ल एकछिन चारो ल्याइदिनु है।
अच्छा ए कस्तो ज्ञानी है यो। कसरी चाहिँ तपाईँले यसरी बनाउनु भयो यो चाहिँ?
यो यस्तो नि, अब दिनरात यिनीहरूसँग अब त्यो बोल्ने अथवा उनीहरूसँग हिमसिम गर्ने, चारो दिने, लगभग यिनीहरूसँग पनि एक किसिम माया प्रेमको स्पर्शले पनि यिनीहरूमा त्यो खालको परिवर्तन आउँदो रहेछ क्या।
अच्छा।
अब यसलाई रिसायो भने ऊ डराएर भाग्छ, थर्कायो गाली गऱ्यो भने, तर मायाले होइन सम्झाए बुझायो अर्थात् केही भनौँ भने उसले आफै पनि त्यो प्रतिक्रिया दिन्छ क्या।
यसले तपाईँले यसले यो थर्कायो भने भाग्छ हो र?
भाग्छ अर्थात् भाग्छ, या त ऊ कराउँछ, मान्दैन, टोक्नु खोज्छ, रिसाउँछ।
यसले अब अहिले सुतिरहेछ, हामी देखाउँछौँ यो सुतिरहेछ होइन।
ल
अब हामी यसले तपाईँले विश्वास लाग्दैन होला, अब यसले थर्काउँछौँ हामी होइन। लु थर्काउनुहोस् त।
ल भोकले उठ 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 पर जा जा उता जा पर पर जा। ए हो यसरी चाहिँ ऊ अब रिसाएको, अब धेरै धेरै गऱ्यो भने एकछिन टोक्नु खोज्छ होइन, यताउता पनि गर्छ क्या।
ए अब यो ए
जे कुरा म त त्यही भएर भन्छु, माया प्रेम नै हरेक कुरा ठुलो हतियार अथवा ठुलो औषधि रहेछ क्या। जसलाई पनि पशु पन्छीलाई पनि यही चराचुरुङ्गीहरू आउँछ।
म यता पनि देखाउन चाहेँ। अब यो हामीले करायौँ उठ्यो।
उठ्यो
अब अहिले चाहिँ करायो भने टोक्छ भने यसले।
टोक्छ, के को गडगड यस्तो टोक्नु खोज्छ, उ गर्छ, गर्नु खोज्छ नि।
हामीले एट्याक पनि गर्नु खोज्छ। वाह,
जे कुरामा पनि त्यो आफू जस्तो उसलाई दियो उसले त्यो खालको फेरि फिर्ता गर्ने क्या।
उसले पनि त्यस्तो सिकेको छ।
त्यस्तो जे कुरा यो प्रकृति भनौँ या हरेक कुरा जीवजन्तु साथीभाइ होइन, मान्छे छोराछोरी सबै कुरा त्यस्तै रहेछ क्या।
बा अब यसले पुकुले भनेर चाहिँ पुकुले भन्यो भने अब सुत्छ।
त्यही भएर यो त्यही भएर मलाई बेस्ट माया लाग्छ।
ल अब फकम फेरि एकचोटि फेरि ल।
ल भुक्लो बस ल, ल बस, ल बस्ने ल, बस्ने भुक्लो बस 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 है ल, बस बस एकछिन चारो लिन्छु है, है बस्ने ल, ल एकछिन लिन्छु है, एकछिन बस्दै गर ल, बस भुक्लो ल, भोक लाग्यो ओइ बस्ने बस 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 एकछिन बस ल, बस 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 भयो बस एकछिन होला है।
पुरा यस्तो ज्ञानी है।
यस्तो यस्तो हुन्छ। यहाँ चराचुरुङ्गी शुद्ध त यहाँ हाम्रोमा आउने जति चराचुरुङ्गीहरू हुन्छ नि यहाँ चारो खाने बेला यिनीहरू पनि त्यस्तै छ क्या।
ए अब
घरिघरि म हेर्छु अर्थात् खाऊ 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 बेसरी खाएर जाऊ, बदमासी नगर, अरूकोतिर गएर बदमासी नगर मार्छ भन्छु होइन। त्यसो भन्दाखेरि तिनीहरू पनि आफै नभाग्ने क्या, नभाग्ने। तर गएर है त्यहाँ भनौँ भने अघि उडी जाने भागी जाने।
तर पनि उठ्छ। अच्छा।
त्यही भएर शब्दमा अथवा यो एक किसिमको लयमा पनि होइन हरेक कुरामा त्यो एउटा प्रतिक्रिया हुँदो रहेछ हौ।
वाह, जस्तै अब यो पुकु सुत भनेपछि मजाले सुत्यो यो हो, सुत्यो यो अब बस।
सुत सुत ल बस बस ल, म एकछिन चारो ल्याउँछु ल है, भोक भोक लाग्यो ल बस्ने है। तेरो
यो तपाईँले आफ्नै घरमा पाठाबाट पाल्नुभएको कि कहीँबाट किन, कहाँबाट ल्याउनु भएको यो चाहिँ?
होइन यो किनेको नि, भाङमारीबाट ल्याएको, भाङमारीबाट ल्याएको।
भाङबाटै ल्याउनु भएको यो चाहिँ?
त्यो बेला महँगो। त्यही त भने मैले जे पनि गर्छु, जे पनि लिन्छु या कसैबाट पाउनु छ भने उनीहरूले यो चाहिँ अब आयो यसलाई चाहिँ दाब्नुपर्छ भन्ने खालको त्यो खालको मैले महसुस गरेको छु। तर म चाहिँ जो साथीहरू मेरोमा आयो भने दिनुपर्छ अथवा दिनुपर्छ या त बस्नु उसलाई कम्तीमा पनि आतिथ्य गर्नुपर्छ भन्ने मनमा आइहाल्छ। तर अरू चाहिँ नि जब त्यसको घरमै दोकान या कुनै व्यवसाय गयो, यो चाहिँ आयो, अब यसलाई चाहिँ सकेसम्म लुट्नुपर्छ।
लुडाउनुपर्छ, लुट्नुपर्छ,
लुट्नु त के लुट्ने, हामीले दिँदा लुट्नु पाउने, तर पनि नछोड्नेको उसको भनाइ नै हामीले मान्नुपर्ने उसको त्यो छ हौ त्यो प्रब्लम।
त्यो प्रविधि छ। जस्तै अब तपाईँले यसरी बाहिर बाँधिदिनु भएको छ, पानी पर्दाखेरि चाहिँ उसलाई ओत लाग्ने ठाउँ
पानी पर्दा त्यसरी भित्र लाने हो, लाने।
त्यता चाहिँ भित्र लानुहुन्छ,
यिनीहरू फेरि त्यस्तै खालको छ। पानी चाहिँ अलिकति परेको त मान्छे जस्तै कराउने, बल गर्ने होइन, अनि लैजा भने
भित्र लैजा भन्ने। जस्तै राति पख पानी आयो भने
राति पख आयो भने उतै भित्रै कुदाएर लाने, अथवा लाने नै भित्रै लान्छु राति त प्रायः।
प्रायः भित्रै लानुहुन्छ होइन? ऊ यहाँ पर पनि देखिरहेछ, अझै तल छ होइन?
छ त्यहाँ दुईवटा छ त्यहाँ पनि छ त्यहाँ।
हामी यता बाँसघरीतिर पनि जाँदैछौँ।
त्यहाँ
र तपाईँले यसरी निरन्तर अब यस्तो मजाले बनाउनु भएको रहेछ खोरहरू होइन? अब तपाईँले यसरी जुन सुँगुर
यो हेर्नु, यो यिनीहरूकै मलले गर्दा हो यिनीहरू खासै चिनी मल लगाएकै छैन यिनीहरू।
यो मतलब यहाँनिर डिएपी युरिया हाल्नै भएको छैन।
छ, त्यति साह्रो हालेकै छैन।
अच्छा, भनेपछि सबै हो कृषकलाई त मल कहाँ पाउँछ त?
पर्छ पाउँदै पाउँदैन होइन, पाउँदै पाउँदैन। अनि यो सबै हेर्नु अब यो मकै, यो लोकल मकै हेर्नुहोस् त कस्तो यिनीहरूकै मलले, यिनीहरूकै मलले नै हो कि सबै।
माथि माथिको
यो मल फेरि म त बोक्दै दिनदिनै बोक्दै पछि त्यो यिनीहरू दिशा गर्दै पछिको त्यो उसमा हालेर बकेटमा लगाएर खेतमा फ्याँकिरहन्छु नि।
ए।